हामी यति बेला तातो पानीमा छौँ। दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
जय श्री राधे,
भाइरल गुरुजी हुनुहुन्छ खगेन्द्र पोखरेल, अनि त्यसपछि हाम्रो हिप्नोटिस्ट अनि त्यस्तै गरी म्याग्नेटिस्ट हुनुहुन्छ गोपी अधिकारी। दुवैजना बडो दिव्य ज्ञान छ दुवैजनासँग। आज यो खोलाको कलकल आवाज बगिरहेछ। हामी विशेषभन्दा पनि विशेष ठाउँमा छौँ। ल खगेन्द्र गुरुजी, पहिला केही बताइदिनुहोस्।
जय श्री राधे, हर हर महादेव। यो पावन पुण्यभूमि भोटेकोशी अनि यो तातो पानीको छेउमा हामी छौँ अहिले। तातो पानीमा अहिले भर्खरै हामीले स्नान गऱ्यौँ दिव्य रूपमा। र यो क्षेत्रमा आएर कोही आफ्नो शरीरको धेरै चिलाउने भयो अथवा शरीरमा विभिन्न प्रकारका घाउ खटिराहरू निस्के भने यो क्षेत्रमा आएपछि नुहायो भने सबै रोगहरू हराएर जान्छ भन्दैछन्। अहिले भर्खर हामीले नुहाएको मेरो पुरै जिउ चिलाइरहेको छ, अहिले अप्ठ्यारै स्थिति आइरहेको छ।
हजुर,
के हो के हो, मै छक्क परेँ है। अनि मैले यो विषयमा अब यहाँ लेखिएको छ तातो पानी दिव्य भूमि है। यहाँ चाहिँ भगवान् शिवजीले कार्तिक पूर्णिमाको दिन चाहिँ भक्तजनहरू नुहाइराखेको बेलामा आएर आफ्नो त्रिशूललाई त्यो जहाँ मूल छ माथि त्यो मूलमा यसो घोपेको र त्यहाँबाट तातो पानी वर्षा गरिदिनु भएको भन्ने कथा छ। अनि पछि गएर चैतको पूर्णिमामा गएर भगवान् शिवजीले आएर आफैले यहाँ स्नान गरेर कोही बच्चाको न्वारानमा सहभागिता भएर त्यहाँको प्रसाद ग्रहण गरेर भगवान् शिवजी कैलाश पर्वतमा जानुभएको भन्ने किंवदन्ती कथा छ। अनि त्यही कारण भगवानको त्यो त्रिशूलले भक्तजनहरूलाई स्नान गराएको कारणले त्यो दिनदेखि चाहिँ यहाँ तातो पानी आयो भन्ने एउटा कथा हामीले सुन्यौँ। अनि त्यस पछाडि त्यतिखेर हामीले नुहायौँ भने त्यो भगवान् को त्रिशूलको त्यो तिनवटा टुप्पो रजगुण, सत्वगुण, तमोगुण हुन्छन्, ती तिनैवटा विकारहरू शरीरका सबै नष्ट भएर जान्छन् भन्ने दिव्य कथालाई हामीले सम्झिँदै सम्झिँदै हाम्रा जिउका रोगहरूलाई सम्झिँदै सम्झिँदै अनि भगवान् महादेवलाई सम्झिँदै यो दिव्य पावन भूमिलाई सम्झिँदै सम्झिँदै हामीले आज यहाँ स्नान गरेका छौँ। तर दुःखको कुरो के लाग्छ भने हामी लाखौँ करोडौँ खर्च गर्छौँ शरीरका रोगहरू ठिक पार्न, दिल्ली विदेश विदेशतिर जान्छौँ, अमेरिका अस्ट्रेलिया जान्छौँ आफ्ना रोगहरूलाई ठिक पार्नको लागि। तर हाम्रो देशको भूमिमा शरीरका रोगहरूलाई नष्ट गर्ने भूमि पानी नै निस्काउनु भएको छ साक्षात् भगवान् शिवजीले।
कस्तो तातो छ है, उम्लिरहेको छ पानी चाहिँ, तर पोल्दैन।
यस्तो भूमिमा यो संरक्षण गर्न छोडेर एउटा नेपालकै एउटा चाइनाको नाकामा आउने बाटो हेर्नुपर्छ। विडम्बना, सरकार तिमीहरू कहाँ सुतेको छौ, के गर्दैछौ भन्न चाहन्छु म चाहिँ। किनभने एमसिसी पारित गऱ्यौँ, अमेरिकाको एमसिसी ल्यायौँ है, नजिकैको छिमेकीलाई हामीले रुझाउन सकेका रहेन रहेछौँ भन्ने यही बाटोले पनि पुष्टि गरिसकेको छ, यही सडकले पुष्टि गरिसकेको छ। खबरदारै भन्न चाहेँ मैले, किन पनि भने यो यस्तो दिव्य एउटा छिमेकीको यस्तो दिव्य विश्वकै शक्तिशाली चिन्ह, भोलि हामीलाई केही पर्यो विदेशीहरूले आक्रमण गरेको खण्डमा हामीलाई सबैभन्दा सुरुमा हामीले हात हतियार माग्नदेखि लिएर खानपिन माग्ने छिमेकीकामै हो। तर आज हामीले छिमेकीलाई लात मारेर हामी अर्काको कहाँ हो कहाँ सात समुद्र पारी गएर चाहिँ भिख मागेर ल्यायौँ गगन कुमार थापाजी, शेरबहादुर देवाजी, केपी ओलीजी, प्रचण्डजी। तर यो विडम्बना, तपाईँहरू यो क्षेत्रमा कहिले आउनुभएको रहेन रहेछ। तपाईँहरू आउनुहोस्, यो बाटो निर्माण गर्नुहोस्। अनि तपाईँहरूको हामीले पाप गऱ्यौँ, हामीले देश बेच्यौँ, हामीले नेपाल आमालाई बलात्कार गऱ्यौँ, अब यो सबै गऱ्यौँ, अब योबाट मुक्ति पाउनको लागि चाहिँ तातो पानीमा आएर स्नानै गर्नुहोस् तपाईँहरूले, अनि तपाईँहरूको सद्बुद्धि प्राप्त हुन्छ भन्दै तपाईँहरूको शरीरमा भएको विकाणुहरू, नेताहरू जति पनि हुनुहुन्छ नेपालमा, तपाईँहरू सबैलाई भन्छु म, नेता चौमै पार्टीकोलाई भन्छु, यहाँ आउनु, आफ्नो शरीरलाई शुद्ध गर्नु, अनि त्यस पछाडि राजनीति गर्नु। छिमेकीलाई पहिले प्राथमिकतामा राख्नुपर्छ र मात्रै अगाडि बढ्नु होला भोलि, किनभने उनीहरूले सहयोग गरिदिँदैनन्। आज देख्नुभयो होला बाटोको विकृति कस्तो छ, मान्छे कति लडिरहेका छन्, यस्तो दिव्य भूमिमा आउनलाई सकेका छैनन्। र यति भन्दै म चाहिँ है तातो पानीमा सबैजनालाई आएर स्नान गर्नु होला, आफ्नो रोगहरूलाई भगाउनु होला भन्न चाहन्छु।
दुई शब्द टुङ्ग्याउनु।
जय श्री राम।
ल के भन्नुहुन्छ हिप्नोटिस्टजी?
अब यस्तो छ, विशेष गरी अब हामीले पनि स्नान गरियो। अब कथाहरू त अब समग्रमा हाम्रो गुरुजीले भनिहाल्नुभयो, तिनै कथाहरूको आधारमा र यहाँको अब एक त पावरफुल इनर्जी, म त अब इनर्जी ब्रह्माण्ड इनर्जीको खोज गरिराखेको मान्छे।
हो,
अब यहाँको जतिको पावरफुल इनर्जी सायद मैले सायदै नभेटौँला जस्तो लाग्यो। एकदम पावरफुल, हामीले स्नान गर्दा पनि त्यो किसिमको भाइब्सहरू आइरहेको थियो। त्यो कारणले गर्दाखेरि अब एकदमै दिव्य भूमिमा हामी टेकेका छौँ।
र व्यक्तिहरू जो जो व्यक्तिहरू जहाँ उहाँले भने जस्तै खर्च गरेर जानुहुन्छ, यहीँ आएर नुहाउँदा पनि ती रोगहरू चाहिँ जाने रहेछन् जस्तो मलाई महसुस भयो। किन भन्दा यो एकछिनको स्नानले नै हामीलाई यति फिल भयो भन्दाखेरि हामीलाई त्यो कुरा भयो। र वास्तवमा हाम्रो देशले गर्नुपर्ने के त हो त, कर्तव्य के हो त? जनताले त बुझेकै छन् र नेताले गर्नुपर्ने कर्तव्य के हो भन्दाखेरि यही रहेछ। अब कर्तव्य चाहिँ के रहेछ भने भए जति बाटो बिगार्ने, मान्छे आउने ठाउँ नदिने, सकेसम्म पहिरो खनाउने होइन, डोजर लाएर हुन्छ कि के के लाएर हुन्छ यो खनाउने, त्यस्तो किसिमको कार्यहरू चाहिँ भएर चाहिँ बाटो एकदमै खत्तम लाग्यो। हामी लगभग लगभग 7-8 घन्टा लाग्यो, यति छोटो बाटो 7-8 घन्टा नलाग्नु पर्ने बाटो हो। यस्तो लागेको कारणले गर्दाखेरि अब नेताहरूलाई त भनेर पनि के भन्ने क्या, अब के भन्ने शब्दै छैन भनेर पनि कति भन्नु क्या त्यो। अब उनीहरूले पनि सबै बुझिसकेका छन्, हामी खत्तमै हो भन्ने कुरा उनीहरूको मनमा आइसकेको होला। त्यो कारणले गर्दाखेरि यो दिव्य भूमिमा आउन पाउँदाखेरि आफूले आफूलाई हामीले गर्वान्वित महसुस गरेका छौँ र एकदमै खुसी लागेको छ। जो जो व्यक्तिहरू आउन चाहनुहुन्छ आउनुहोस्, नुहाउनुहोस्, एकदम राम्रो तरिकाले आफ्नो शरीरका रोगहरू फाल्नुहोस्। हामीले त स्नान गरियो र सायद लाग्छ अहिले शरीरमा एकदम पोजिटिभ भाइब्रेसन आइरहेछ। किन भन्दा हामीले ऊर्जा चेक गर्नुपर्छ, यो ऊर्जा चाहिँ सयौँ गुणा बेस्ट राम्रो ऊर्जा लागेको कारणले गर्दाखेरि एकदमै खुसी लागेको छ। र अन्तिममा यही हो, उहाँले भने जस्तै भर्खरै एमसिसी पास भयो। एमसिसी मात्र पास होइन, यो बाटोलाई मात्र पास गराएदेखि कति मान्छेहरूलाई खुसी हुन्थ्यो होला, कति मुक्ति हुन्थ्यो होला, आउन कति चाँडो हुन्थ्यो होला।
कतिको मुक्ति हुन्थ्यो
तर बाटो भन्नुहुन्छ भन्दाखेरि बाँदर हिँड्दा पनि लड्ने टाइपको बाटो बनाएको रहेछन्। त्यही कारणले गर्दाखेरि एकदमै दुःख लागेको कुरा चाहिँ त्यो छ। त्यसै कारणले गर्दाखेरि सरकारको पनि ध्यान जाओस् यो ठाउँमा।
सबै आएर स्नानै गरौँ नेताहरू, त्यही हो हाम्रो भनाइ।
स्नान होइन, अब पाप कसरी पखाल्ने त? यहाँ स्नान गरेर पनि पाप त पखालिँदैन, स्योरै हो होइन।
धेरै ठुलो पाप गर्छन्। अनि
यहाँ त 1000 पटक स्नान गरे पनि पाप नपखालिने भएको कारणले गर्दा अब अन्तिम स्थितिमा किन आउनु भन्ने उहाँहरूको लागेको होला। तर आएर एकैपल्ट स्नान गरेर पनि आफ्नो शरीरको 1% चाहिँ पाप पखाल्नु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद दुवैजनालाई। अब दिव्य तातो पानीको माथिपट्टिबाट चाहिँ भोटेकोशी यस्तो देखिन्छ हजुर। हेर्नलाई त माथिबाट। ल लागौँ माथि। तातो पानी है, तातो पानी। दिदी पुरुषजी कता जानुभयो?
यही हो, शिवजीले आएर जल त्रिशूलको गर्नुभएको।
ए मैले अघि दर्शन गरेँ त।
हे शम्भुनाथ
जय शम्भु।
नगेन्द्र
ए शिवजीले त्रिशूल के गर्नुभएको ठाउँ अरे गुरुजी? शिवजीले
यहाँ आएर त्रिशूल गाडेर होइन जल वर्षा गराएर भक्तजनलाई स्नान गराउनु भएको कार्तिक पूर्णिमाको दिन। अनि फेरि चैतको पूर्णिमामा आएर स्नान गरेर कोही बच्चाको न्वारन गरेर अनि कैलाश धाममा जानुभयो।
कैलाश धाम भनेको कता हो?
कैलाश पर्वत।
कैलाश पर्वत
कैलाश पर्वत
माथि टिबेटको उसमा।
हो।
दिव्य ठाउँ हो आमा यो। जय शम्भु बल्यो देव महादेव की जय।
जय।
त्यही भएर यहाँनिर कार्तिक पूर्णिमा र
चैत
चैतको पूर्णिमामा दिव्य मेलाहरू लाग्छ।
ठाउँ पनि साह्रै दिव्य छ नि त है। तर अझै यसलाई के गरौँ भने अझ संरक्षणको कुरा त गरिएन नि गुरुजी, हामीले बोल्दै हिँड्नु त
संरक्षण ठिकै छ, अब यहाँको व्यवस्थापनले हेर्ने हो त्यो कुरो मिलेको छ, ठिकै छ।
अलि मिलेको छैन।
अब यो धेरै विकट भयो आउन जानलाई, बाटो मेन बाटो सुध्रियो नै आफै सुध्रिन्छ।
सुधारको बाटो चाहिँ बाटो सुधारिनु पर्यो, अरू सब ठिक छ।
सबै ठिकै छ, यतिको राम्रै छ, नराम्रो छैन। फोहोरहरू रहेन रहेछ, माता तीर्थमा जस्तो छैन यहाँ फोहोर, राम्रो छ।
बाटो चाहिँ पहिलो तातो पानीहरू धेरै छन्।
तर यहाँ चाहिँ
आउने हो बाटो चाहिँ यस्तो छ,
है, रगतलाई त्यो पानीले रगत चलाउँछ।
यस्तो छ हजुर। अब यहाँबाट चाहिँ चाइना बोर्डर जान्छ, चाइना बोर्डर पुग्छौँ होइन हामी अब।
तपाईँ चलाउने?
कस्तो लाग्यो त मामा गुरु?
अब हामी चाइना बोर्डर पुग्दैछौँ। एकदम रमाइलो लागिरहेछ, हामीहरूको यात्रा एकदम दिव्य भइरहेछ।
अहिले छोडिदिनुहोस्, भोलि फर्किँदा चलाउनु। भोलि फर्किँदा चलाउनु।
तातो पानी, यतापट्टि चिसो पानी छ, तर यहाँ चाहिँ नुहाउने ठाउँको व्यवस्था गरिएको छ। यो चाहिँ यता माथिबाट आउँछ होइन त, पहाडबाट आउने हो। दिव्य रूपमा तल चाहिँ बाथटब सहित छ नुहाउने सिस्टम। हामी चाहिँ तल नुहायौँ अनि माथि पनि नुहाउँदै हुनुहुन्छ। तातो पानीमा नुहाउने ठाउँदेखि यतापट्टि यो पानी त चिसो पानी छ अरे नि त, फेरि चिसो छ अरे कि।
त्यो त अनि हिमालबाट भर्खर बगेर आउँदैछ त।
त्यही त कस्तो तातो छ भनेर सोधेको, तल चिसो छ, त्यहाँ जान पाउँदैन भनेको पाउँदैन अरे, त्यहाँ जान पाउँदैन, तातो छ।
त्यो भोटबाट।